हेलो सम्पूर्णलाई सेवा नमस्कार। म सञ्जय राई। यहाँ म तपाईँलाई अहिले चाहिँ माउरी सरेको, माउरी डुडमा नयाँ घरमा आएको भिडियो मैले देखाउन गइरहेको छु। अचम्म चाहिँ के छ भने साथीहरू, माउरी सुरुमा घर खोज्दै आउँदो रहेछ। यो नयाँ घर खोज्दै आउने क्रममा चाहिँ यो घरको रुमभित्र अथवा यो घरको छेउछाउ अलिअलि भित्तातिर डुल्दै आएको मौरी चाहिँ विशेष गरी घर खोज्दै आएको हुँदो रहेछ। अनि हाम्रो एकजना दाइ बलप्रसाद राई दाइले चाहिँ प्राय मौरीको घरहरू आधुनिक घर, आधुनिक डुडो खोर पनि बनाइरहनुहुन्छ मौरीको। उहाँले चाहिँ विशेष गरी चासो पनि दिनुहुन्छ। अनि उहाँले त्यो मौरीलाई चाहिँ हिजो बेलुकाखेरि समातेर यहाँ डुडमा हाल्नुभएको थियो। यो डुडमा हालिसके पछाडि अनि त्यो एउटा मौरीलाई हालेको पछिबाट 15-16वटा मौरी आयो। त्यो मौरी आइसके पछाडि यो घारमा चाहिँ अलिकति दक्ष नै होला, जहाँसम्म अलिकति विशेषज्ञ होला मौरीको चाहिँ। अनि त्यो मौरी आइसके पछाडि यो घरमा चाहिँ नयाँ डुड घरमा चाहिँ सरसफाइ गर्ने, अनि त्यो पछाडि यसो हेर्ने बस्नलाई कति योग्य छ भन्ने चाहिँ हुँदो रहेछ। अनि 10-15वटा आएर सरसफाइ गरे, यताउता घुम्यो अनि त्यो गयो। अनि अहिले बिहान फेरि त्यही हिजोकै विशेषज्ञ नै भनौँ, दक्ष नै होला, अनुभवी माउरीहरू नि होला, विज्ञ माउरीहरू नि भनौँ। त्यो माउरीहरू बिहान पनि आएर यो घारमा चाहिँ मजाले फेरि सरसफाइ हिजोकै जस्तै पुरै सरसफाइ गर्ने अनि डुल्ने। त्यो पछाडि ठ्याक्कै 11-12 बजे, 11-12 बजीतिर चाहिँ मौरी आयो। त्यो मौरी आएको भिडियो पनि यहाँले देखिहाल्नुहुनेछ। मौरी आइसके पछाडि, मौरी आइसके पछाडि यहाँ 5 मिनट पनि लागेन घरभित्र छिर्नलाई। त्यो फुल भिडियो हेरेर यहाँले पनि मौरी पालन गर्न चाहनुहुने कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ केही हौसला भनौँ अथवा यसको सर्ने तरिका अथवा सार्ने तरिका त्यो चाहिँ यहाँहरूले बुझ्नुहुनेछ। हामीलाई चाहिँ त्यति थाहा भएन, हामी चाहिँ हेर्ने मात्रै भइयो। अनि हेरेर यस्तो एउटा भिडियो बनाएको छु र यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। बल्दाईको घारमा, नयाँ घारमा मौरी आएको छ। दाइले हिजो घार खोज्ने क्रममा एउटा मौरीलाई पक्रेर यहाँ डुडुमा लगाइदिनु भएको थियो। आज चाहिँ मौरी आएको छ। मौरी यसरी आउँदैछ गाइज। मौरी आइरहेछ। मौरी आउने क्रम जारी छ। ल बल्दाई, कालो कालो र दुई खालको मौरी छ। कालो भोटे चाहिँ टन्नै जस्तो देख्छु, कालो ऊ रानोलाई लाँदैछ भित्र, रानो कर्मी मौरीहरू। ल अब ल रानो चाहिँ आएर भित्री छिरिसकेको छ। सबै मौरीहरू एक गोला भएको छ। यो हिजो घार खोज्दै आएको माउरीलाई बलदाइले समातेर भित्र खोरमा हाल्दै थियो यो डोडमा। त्यो एउटा हालेर गइसके पछाडि त्यसले 10-15वटा साथीहरू लिएर आयो। त्यो विशेष यस घार सम्बन्धी चाहिँ विशेषज्ञहरू होला, तिनीहरू आएर अनुसन्धान गर्यो, सरसफाइ पनि गर्यो। अनि अहिले बिहान पनि 10-15 जना हिजोकै टोलीले सरसफाइ गर्यो। अनि त्यो पछाडि अहिले चाहिँ पूर्ण रूपले सरसफाइ भइसकिसके पछाडि, घर सरसफाइ गरिसके पछाडि मौरी आइसक्यो, मौरी आइसकेको छ। मौरीमा पनि यस्तो हुँदो रहेछ गाइज। मैले फुल भिडियो बनाएर आएको छु। यो दुई घार भइसक्यो अहिले। तल्लो घारमा पनि मौरी नै छ, त्यो पहिलेको, यो चाहिँ नयाँ घार। ए यहाँ पनि आजबाट यहाँ पनि मौरी आइसकेको छ। मौरीहरू अहिले अलिक मुनु अलिक डुल्ने घुन्नु पुरै माउहरू गुनगुनाउने छैन, सबै भित्र छिर्दैछ। यो ल ल बाहिरको पोका पनि भित्र हेर्दा रहेछ। मैले भिडियो पुरै गरिरहेको छु, फुल भिडियो छ। मौरी पालन सम्पूर्ण कृषक दाजुभाइ तथा दिदीबहिनीहरूले यो भिडियो पूर्ण रूपले हेरिदिनु होला। माउरीको प्रकारहरू चाहिँ थाहा भएन। माउरी हामी अब केही थाहा नहुने माउरी हामी एउटै देख्छौँ, तर यसको पनि प्रजातिहरू हुँदो रहेछ। यो कुन प्रजातिको माउरी हो त्यो चाहिँ मलाई थाहा भएन। हाम्रो मौरी पालक इच्छुक कृषक दाजुभाइ तथा दिदीबहिनीहरूले यो भिडियो हेरे लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। मौरी पालन, मौरी घर अहिले ल एक पोका भइसकेको छ, माउरी पनि त्यति बाहिर देखिन्न। लगभग 5 मिनटभित्रै माउरीहरू आएर भित्र छिरिसकेको छ। त्यति गुनगुनाएको छैन। घार हो यो। अहिले पछिल्लो समयमा मौरी पालन सम्बन्धी सम्पूर्ण मौरी पालन कृषक दाजुभाइ दिदीबहिनीहरूले चाहिँ चासोको रूपमा लिएको छ। व्यवस्थित तरिकाले मौरीहरूलाई राख्न सके आम्दानीको स्रोत पनि, खानालाई पनि, मौरीको स्वास्थ्यको लागि अत्यन्तै राम्रो हुने मानिन्छ। अब छिरिसक्यो, एक पोका छ। पक्कै पनि यिनीहरूले सरसल्लाह गर्दैछन्। अब त्यो भित्र त सरसफाइ अब हिजो पनि एक लट गरिसकेको छ, आज पनि अब यिनीहरूले बाहिर सरसफाइ गर्ने होला, बाहिरकोहरू हेर्ने होला यो मौरीहरूले।
ल फाइनली गाइज मौरीहरू चाहिँ व्यवस्थित तरिकाले ढुँडभित्र छिरिसकेको छ। ल मौरी भित्र छिरिसकेको छ। यो मैले मौरी आएदेखिको भिडियो फुल भिडियो गरेको छु। र यो भिडियो चाहिँ सबैले हेरी लाइक सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध छ साथीहरू। यो भिडियो हेरिदिनु होला। बाई।